संयुक्त राष्ट्रसङ्घको व्यापार तथा विकास सम्मेलन युएनसिटिएडीले नेपालमा वैदेशिक लगानी ठूलो मात्रामा घटेको जनाएको छ। प्रतिवेदन सार्वजनिक गर्दै युएनसिटिएडले ठूलो परिमाणमा प्रत्यक्ष विदेशी लगानी कमी भएको उल्लेख गरेको छ। युएनसिटिएडीको प्रतिवेदनमा विगत 6 वर्षको प्रत्यक्ष वैदेशिक लगानीबारे विश्लेषण गरेको छ, जसअनुसार सन् 2024मा 5 करोड 70 लाख अमेरिकी डलर प्रत्यक्ष वैदेशिक लगानी भित्रिएको उल्लेख छ। यो रकम सन् 2019मा भित्रिएको 18 करोड 50 लाख अमेरिकी डलर भन्दा ठूलो परिमाणमा कम हो। यस्तै 2019मा 18 करोड 50 लाख अमेरिकी डलर वैदेशिक लगानी भित्रिएको उल्लेख छ। 6 वर्षमा सबैभन्दा धेरै प्रत्यक्ष वैदेशिक लगानी सन् 2021मा 19 करोड 60 लाख अमेरिकी डलर आएको थियो। सन् 2023मा 74 करोड अमेरिकी डलर, सन् 2022मा 65 करोड अमेरिकी डलर प्रत्यक्ष वैदेशिक लगानी नेपाल भित्रिएको थियो। नेपाल सरकारले भने वैदेशिक लगानीको सम्बन्धमा निकै काम गर्ने प्रयत्न गरेको अन्तर्राष्ट्रिय निकायलाई बताउँदै आएको छ। वैदेशिक लगानीकर्ताहरूलाई लाभांश मार्फतको पैसा लान तथा नेपालमा गर्ने लगानी र आवत जावत गर्ने सम्बन्धमा सहज गर्न भन्दै 10वटा ऐन नै संशोधन गरेको थियो। 2 वर्ष अघि भएको लगानी सम्मेलनलाई आधार मानेर उक्त ऐन संशोधनको मस्यौदा तयार गरेको र पछि संशोधन गरेको थियो। तैपनि लगानी बढ्न नसकेको युएनसिटिएडीको प्रतिवेदनले देखाएको छ।